जय मसीह सबैजनालाई। म मेरो नाम तपाईँलाई भन्न चाहन्छु, म आरएस राई हो। नेपालमा चाहिँ मेरो घर चाहिँ ललितपुर जिल्लामा पर्छ। अहिले म अस्ट्रेलियामा होबर्टमा आएको छु, मेरो छोरी ज्वाइँको घरमा। मेरो जन्मस्थल चाहिँ पाँचथर चिलिन्देनमा जन्मिएको हो र मेरो घराना चाहिँ एकदमै धामी झाँक्री, मेरो बाजु बुवा बाजेहरू एकदम त्यस्तो खालको परिवारबाट म हुर्केको। जब म सानो अवस्थामा 7 वर्षमा मेरो आमाले छोड्नुभयो, मेरो जीवन एकदम परमेश्वर नपाउँदाखेरि म एकदमै र परमेश्वर पाएपछि धेरै भिन्नता छ पनि हुन्थ्यो। अनि अचानक म काम गर्दै लाँदाखेरि म सिङ्गापुरमा मेरो नोकरीको दौरानमा मलाई प्यारालाइज भएँ। प्यारालाइज भएपछि पनि ढलेँ। ढलेपछि चाहिँ मलाई के भने मेरो श्रीमती र मेरो छोरीले चाहिँ पहिलाबाट हिँड्न चाहिँ बाबाले यस्तो मन पराउँदैन, हामी चाहिँ छोरीले चाहिँ स्कुलमा पढ्दाखेरि नै हुनुपर्छ होला भन्ने विचार गरेर चाहिँ भइ लिइसक्यो रहेछ, अलिअलि सुने रहेछ। अनि म ढलिसकेपछि मलाई म पण्डित बोलाइदिनु भन्दाखेरि बोलाउनु भएन। अनि हस्पिटलमा अचानक सडनली मलाई लगेर सिङ्गापुर जिएच हस्पिटलमा गएँ। त्यहाँ लगिसकेपछि चाहिँ एकदमै म अनकन्सियस भएँ, एक हप्तासम्म अनकन्सियस भएँ। अनि त्यहाँ भेट्दा लाँदा के अरे त्यो नर्सलाई पनि मलाई धेरै स्याहार गर्नुभयो, डक्टरले पनि धेरै स्याहार गर्नुभयो। अनि मलाई त्यो नर्सहरूले चाहिँ मलाई एक हप्तापछि चाहिँ मलाई अलिअलि मलाई होस आएपछि उनीहरूले भन्नुभयो, ए राई राई भन्यो, लाई भन्यो, अलिअलि आँखा खोलेछु। अनि उनीहरूले चाहिँ भित्री भित्री त्यो नर्सले चाहिँ मेरो लागि चाहिँ धेरै प्रार्थना गरिदिनु भएको छ, मलाई स्याहारे नर्सहरूले। अनि डक्टर पनि आउनुभयो, त्यहाँ स्याहार गर्नुभयो, नर्स पनि डक्टरले पनि प्रार्थना गर्नुहुँदो रहेछ। अनि मेरो साइली साली चाहिँ क्रिस्चियन थियो, हङकङबाट फोन गर्नुभयो, रुँदै गर्नुभयो, मैले राम्रो बुझिनँ त्यो पनि। अनि मेरो एउटा नेपालमा होम गुरुङ भन्ने गोर्खाको छ पास्टर गुरुबा, उहाँ आएर धेरै प्रार्थना गर्नुभएछ। पछि थाहा पाएँ, थाहा पाएपछि मलाई जाति अलिअलि बिस्तारै जाति भयो। अनि उनीहरूले पछिबाट मलाई भन्यो, गडलाई चिन्नु भन्यो, गडको नाम त चरा भनेर गड भन्छ। अनि पछि चाहिँ मैले के हो भन्दाखेरि चाहिँ यो क्रिस्चियन हो भनेपछि मलाई चाहिँ आँसु आयो। अब मलाई चाहिँ क्रिस्चियन बनाउने भएछ भने मलाई आँसु आयो। अनि म रुएँ, एक दिन एक रात रुएँ। त्यसपछि मलाई धेरै नै अब जे भन्यो भने मर्नुभन्दा बौलाउनु जाति हो भन्ने चाहिँ धेरै मैले सोचेँ। अनि हुन्छ त भन्यो, तर धेरै जाति बनाएपछि मलाई के अरे थेरापी गर्नु थालेँ। थेरापी गरेपछि त्यो नर्सले रुनुभयो, कारण किन भन्दा मानिसले देखेर होइन, परमेश्वरको प्रेमलाई देखेर उहाँ रुनु भएको रहेछ। अहिले मैले विचार गर्दाखेरि परमेश्वरको प्रेम देखेर चाहिँ उहाँ रुनु भएको रहेछ। अनि मैले सोध्थेँ, यो चाइनिज केटी, यो चाइनिज पागल नि, त्यस्तो मान्छेको फिलिङ हुन्छ नि, के अरे विश्वास नगरेसम्म के भएर चाहिँ यस्तो खालको रुयो भन्दाखेरि त अहिले मैले बुद्धिलाई जब ग्रहण गरेँ बप्तिस्माले, अहिले मैले बुझेँ, त्यसरी रुनुभयो। अनि पछि म नेपाल आएँ र मलाई रिस उठ्यो। त्यहाँबाट मेरो उपाय के छैन, अब म त्यो रक्सी पिसेपछि म हाम फालेर मर्छु भने सुसाइड गर्नुलाई मेरो त्यही विचार आयो। अनि तालामाथि गएँ। तालामाथि गएर चाहिँ सुसाइड गर्छु भन्दाखेरि तालामाथि जाँदाखेरि फेरि च्याप्पै मलाई समाउनु हुन्छ, त्यो सुसाइड गर्नु दिएन। त्यसपछिबाट मलाई सुसाइडको आत्मातिर मलाई लगे। माओवादीको पालामा नेपालमा धेरै थिए। अनि मैले विचार गरेँ, अब यहाँ कहीँ मेरो लास नभेटोस् भने चाहिँ मैले इन्डियाको टिस्टामा जान्छु, त्यहाँ हाम फाल्छु भनेर भने। अनि मैले धेरै प्लान गरेँ। एक हप्ता पछि म टिस्टामा गएँ। टिस्टा नदीमा जाँदै गर्दाखेरि टिस्टामा जाँदै गरेँ, त्यहाँ चाहिँ मैले एउटा छिरिङ पास्टर गुरुबालाई भेटेँ, भेट्नु पाएँ। त्यो बागरकोटमा हुनुहुन्थ्यो। अनि त्यहाँ परिचय हुँदा पत्रीबाट त्यो परिचय भएर चाहिँ एउटा पत्रीबाट साथीको आएको थियो। अनि उहाँ मलाई पुऱ्याउनु भयो। अनि उहाँले भन्नुभयो, पहिला अब चर्चमा बस्यौँ, त्यहाँ उहाँ चर्चमा, उहाँ म चर्चमा मण्डलीमा बस्यौँ, उहाँले धेरै मलाई सम्झाउनु भयो। अनि मैले भने, गुरुबा तपाईँ लामा मान्छे कसरी चाहिँ तपाईँ पास्टर हुनुभयो भनेर म निहुँ खोजेको छु। अनि उहाँले भन्नुभयो, म यस्तो यस्तो त दाइ भाइ भन्नुभयो, आरएस भाइ भन्नु, त्यहाँबाट चाहिँ यसरी भन्नु। त्यहाँबाट पछाडिबाट त के भन्यो भने उहाँले, तपाईँ पढेको नपढेको, तपाईँ हो कति पढेको र तपाईँ पढेको र चिया कमानको कसरी तपाईँ यहाँ उताउति एसिस्टेन्ट म्यानेजर हुनुभएको थियो, कसरी तपाईँले पाउनुभयो भन्छ। म सेन्ट जेभियरमा यस्तो यस्तो पढेको, तपाईँ पढेको हो? तपाईँ पढेको, तपाईँ क्रिस्चियन हो? हो। तपाईँ सर्टिफिकेट हेर्छु भनेपछि यस्तै निहुँ खोजेको छु म। अनि सर्टिफिकेट निकालेर यसरी मैले देखाउनु। त्यहाँबाट मलाई चाहिँ म यति यति पढेको, दार्जिलिङमा यसरी पढेको मान्छे भने। अनि त्यहाँबाट चाहिँ उहाँले चाहिँ हुन्छ अब अरे सर तपाईँले हुन्छ भने चाहिँ उनीहरू दिनमा उहाँ दिन रात उपवास बसेर प्रार्थना गर्नु हुँदो रहेछ। म चाहिँ चिया कमानमा गएर चाहिँ चिया खाने घुम्ने उताउति गरियो। त्यसपछि 4 दिनको बादमा, उपवासको बादमा चाहिँ म बप्तिस्मा लिने योजना मलाई एकदम मनमा आयो। त्योभन्दा पहिला चाहिँ मेरो कानमा एकदम म्युजिसियनको एकदम ऊ भयो, फिलिङ आयो। कहाँ कहाँ एकदम धेरै म्युजिकहरू बज्यो। त्यहाँबाट बेलुका चाहिँ उनीहरूले चाहिँ भने यस्तो त, अनि त्यही त्यो 3 दिन 4 दिन 4 रातको बादमा चाहिँ म ग्रहण गर्नुहोस् भने हुन्छ भने अनि ग्रहण गरेँ। त्यहाँबाट भयो। त्यसपछि हामी गान्तोकमा गयौँ। गान्तोकमा गएर चाहिँ धेरै उताउति घुमेर आयो। त्यहाँबाट हामी छुटियो अनि नेपाल आएँ। नेपाल आएर चाहिँ मलाई क्रिस्चियन भन्नु चाहिँ मलाई एकदम लाज लाग्यो। पत्रीमा आएँ अनि मैले पनि पछि उहाँहरूलाई बोलाएँ, धरान धनकुटा घुमाएँ अनि धेरै त्यहाँ देख्नु पाएँ। अनि माथि जति पनि धरानमा जति छ हाम्रो गुरुजनहरूले दुई चारजना राम्रो राम्रो गुरुजन हुनुहुन्थ्यो, उहाँहरूले मलाई सम्झाउनु भयो, स्वर्ग यो यस्तो यस्तो भन्ने, यस्तो नर्क यस्तो यस्तो भन्दै उहाँहरूले कुरा चाहिँ गर्नुहुन्छ। अनि गुरुबा थियो भने त्यस्तै कुरा गर्ने, तपाईँ स्वर्ग जानुभएको छ, तपाईँले स्वर्ग विषयमा के अरे डिफिनेसन दिनु पऱ्यो, बुकमा लेखिएको कुरा हुनु पऱ्यो भन्दै म कराउने। त्यहाँबाट घुमेपछि चाहिँ मैले जाएँ। त्यहाँबाट त्यसमा पनि मेरो चित्त भने फेरि काठमाडौँ आएँ। काठमाडौँ आएर चाहिँ मेरो परिवार चाहिँ ज्ञानेश्वर मण्डली जान्थ्यो, म चाहिँ गइनँ। त्यहाँबाट धेरै कुरा हुँदा हुँदा मैले पछि ग्रहण गरेपछि मैले बाटो खोलियो। सिपमा गरेँ, जस्तै बिगोस ब्रिटिस कम्पनीबाट सिपमा जाँदाखेरि ब्ल्याक सीको बाटो मैले हिँड्थेँ। यो युक्रेन रसिया साइडमा मैले बढी गरेँ। अनि जुनसुकै देशमा पनि जानु पाइयो। त्यहाँबाट फेरि पछि अर्को ठाउँमा आएँ। आएर चाहिँ मैले जापान कोरियामा गरेँ। जापान कोरिया साइफनमा ज्यादा बस्यो। एमएससी भन्छ, मिलिटरी स्लिप कमान्ड भन्छ, अमेरिकन कम्पनीमा मैले गरेँ। त्यसमा पनि मलाई केही आशिषै मलाई अलिकति राम्रै मेरो भयो। त्यसपछि फेरि अमेरिका अफ्रिकामा गएँ। अफ्रिकामा मैले 3 वर्ष बिताएँ, अफ्रिकाको धेरै देशमा, त्यहाँ पनि राम्रै भयो। मैले ग्रिसको पिरायुस पोर्टमा त्यहाँ म जानु पाएँ, जहाँ परमेश्वरले त्यहाँ लानुभएछ देखियो। त्यसपछि म फर्केँ नेपालमा, 9 महिना गरेपछि फर्किएपछि फेरि आएँ। त्यहाँ एमएसीमा गएँ। एमएसी भने मिलिटरी स्लिप कमान्ड, अमेरिकन कम्पनीमा नेभीमा गएँ। साइफनमा गएँ म, त्यहाँ पनि सबै प्रायः जस्तो सबै नै धेरै जस्तो सबै क्रिस्चियनको नै ऊ गएँ। त्यहाँबाट म त्यहाँ पनि सरप्राइज भएँ। साइफनबाट त वारको हतियार बोक्नु भने त्यहाँ पनि गएँ। त्यहाँबाट फेरि पनि म चित्त बुझेन, अब म गरिब देश जान्छु भने अफ्रिकामा गएँ। अफ्रिकामा गएको त गरिब देश, त्यहाँको सबै गुरुबा त सबै धेरै क्रिस्चियन नै छ। अनि त्यहाँको चाहिँ प्रार्थनाले, मैले के भन्ने सुनेको थिएँ, प्रार्थनाले चाहिँ देशलाई उचाल्छ र आफ्नो स्वास्थ्यमा आफ्नो परिवारमा चाहिँ परिवर्तन ल्याउँछ भन्ने कुरा चाहिँ त्यहाँ मैले पत्ता पाएँ। त्यहाँको सबै यस्तो दुःख यस्तो घाम छ, तर प्रार्थना त्यहाँको कुरा चाहिँ गुरुबाले प्रार्थना गरेर कराएर प्रार्थना गरेको चाहिँ देख्दाखेरि चाहिँ म सिपमाथि थियौँ, तल कराएको देख्दाखेरि अचम्म लाग्यो त्यहाँ मलाई। त्यहाँबाट परिवर्तन भयो हुँदो रहेछ भन्ने कुरा नेपालमा आएँ। त्यहाँबाट बप्तिस्मा लिएँ। बप्तिस्मा लिएपछि मेरो परिवारमा धेरै परिवर्तन भयो। मेरो परिवार, मेरो दाजुभाइहरू सबै, मेरो बुवाहरू सबै भइसके। एकजना परिवार माइला दाजुको मात्रै भएको छैन। सबै कुरो राम्रो हुँदै गयो। र यसमा चाहिँ तपाईँले यो क्रिस्चियन जीवन भन्ने कुरो चाहिँ तपाईँहरूले चाहिँ यो यति साह्रो तपाईँहरूले सोध्नुपर्छ। स्वर्गको लागि त हाम्रो ढोका खुल्ला छँदै, सुन हिरामतीभन्दा राम्रो कुरो बुझ्नेलाई। तर जो आधे विश्वासमा कमजोर छौँ, यता पनि जान्छ उता पनि जान्छ भने त्यसको लागि चाहिँ धेरै अप्ठ्यारो पनि रहेछ। अनि मैले चाहिँ अहिले बुझेँ, स्वर्ग र नरक, नरक र स्वर्ग के हो भन्ने कुरो चाहिँ मैले बुझेँ। बुझेपछि चाहिँ स्वर्ग चाहिँ यस्तो रहेछ भन्ने कुरो आज भने त्यहाँबाट स्वर्गको बाटो, स्वर्गको बाटो भने चाहिँ हामीले मानिसहरूले स्वर्गको बाटो तँलाई थाहा छ भन्यो भने अहिले म सिधै हुन्छ। जब मैले विश्वास गरिसकेपछि मैले शान्ति, आनन्द, मुक्ति अनि जति छ अब स्वास्थ्यमा जुनसुकै अवस्थामा पनि मैले चाहिँ आनन्द पाएको छु। आनन्द भन्ने कुरो रुपियाँ पैसाले किने पाउँदैन, प्रभु येशू ख्रीष्टमा मात्रै रहेछ भन्ने कुरो पाएँ, मैले बुझेँ। मेरो परिवारमा पनि अहिले त्यही भएको छ, शान्ति आनन्द। जति नेपाली होबर्ट मण्डलीमा सेवाकाई गरिरहेको छु, तपाईँहरूलाई सबैलाई प्रभु येशूको नाममा जय मसीह।